दक्षले अहिले मसँग बकबक गरिराखेको छ, यो बाख्राका राज जस्तो बोकाका राज जस्तो गरेर बकबक कराइरहेछ। यस कारणले गर्दाखेरिमा तेरो पनि शिर छेदन गरेर बोकाको शिर लाउन सकिन भनेदेखि त म पनि शिवजी होइन भनेर प्रतिज्ञा गर्नुभयो। यो कुरा बाहिर कसैलाई पनि थाहा छैन, तर भित्रभित्रै प्रतिज्ञा गर्नुभयो। त्यति भइसके पश्चातमा त्यहाँबाट अब हल्ली र खल्ली हुन लाग्यो, एक आपसमा सबैले श्राप दिन लागे। त्यही बेलामा शङ्कर भोले बाबाले त श्राप त दिनुभएको होइन, यहाँ बसिरहने भने मेरो पक्ष र उसको पक्षकाले श्राप दिँदा दिँदैमा त यो त बर्बादै हुन्छ, भसक्कै हुन्छ, यस कारणले म यहाँ बस्न हुँदैन भनेर शङ्कर भोले बाबा जुरुक्क उठेर जानुभयो। अनि त्यो सभा त्यत्तिकै समाप्त भयो। अब केही समय पश्चातमा दक्ष प्रजापतिको र शिवजीको त वैरभाव रहेको थियो। शिवजीले कहिल्यै पनि वैरभाव लिनुहुन्न, शिवजीले उसँग रिसिबी गर्नुभएको थिएन, तर दक्ष प्रजापतिले रिसिबी गरेको थियो। हेर्नु, सज्जन व्यक्तिले, बुझ्ने व्यक्तिले कहिल्यै पनि कोहीसँग रिसिबी गर्दैन। एकछिन भनाभन भयो, सक्यो, सिद्धियो कुरा, ऊ आनन्दित हुन्छ, उसँग रिस राग क्रोध सबै कुरा छोड्छ। तर दुष्ट व्यक्तिले यदि झगडा गर्यो भनेदेखि दुष्ट व्यक्तिले चाहिँ सधैँभरिका लागिमा उसँग रिस र राग डाहा गरिरहन्छ। त्यसैले हामी शिवजी जस्तो हुनुपर्छ, रिस राग क्रोध लोभ मोह इत्यादि प्रकारका कुराहरूलाई त्याग्ने। यस प्रकारबाट शिवजी पनि क्रोधमा त आउनुहुन्छ, आशुतोष त भनिन्छ, चाँडै प्रसन्न हुनुहुन्छ, चाँडै रिसाउनु त हुन्छ, तर पनि त्यत्रो श्राप दिँदाखेरिमा आफूले एक वचन पनि बोल्नु भएन, तिमीलाई नि यस्तो होस् भनेर नि भन्नु भएन, चुप लाएर आउनुभयो। त्यसै बेलाका बिचमा अब दक्ष प्रजापतिले कस्तो प्रकारको कुरा विचार गरेछ भनेदेखि अब मैले एउटा ठुलो यज्ञ गर्छु, त्यो यज्ञमा मैले त्यो शिवलाई बोलाउँदिनँ, सबैलाई बोलाउँछु, शिवलाई बोलाउँदिनँ। अनि त्यो चाहिँ जब चिन्ता गरेर बसोस् न, सबैलाई बोलाउँदा ऊ हेरे हेरे होस् न भनेर यस्ता प्रकारका कुराहरू त्यसले अहङ्कारी यज्ञ गर्यो, अहङ्कारले युक्त भएको यज्ञ गर्यो। गर्दै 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 जाँदाखेरिमा सबै देवताहरू, ब्रह्मा विष्णु अनि देवाङ्गनाहरू, त्यस्तै प्रकारबाट अन्य जति पनि रहेका थिए गन्धर्वहरू, किन्नरहरू, सारा सम्पूर्ण देवी देवताहरूलाई सम्पूर्णलाई निमन्त्रणा गरेर बस्ने आसन बनाएर राख्यो। तर शङ्कर भोले बाबाको आसन छैन, आसनै राखेन। त्यसै बेलामा अब आसन नभइसके पश्चातमा अब सबैजना आए, रमाइलो मान्दै आएका छन्, खुसी हुँदै आएका छन्। एक समयको कुरा हो, शङ्कर भोले बाबा र पार्वती मैया कैलाश पर्वतमा बसिरहेको बेलामा त्यही बेलामा आकाश मार्गबाट हरर उडेर विमानहरू जान लागे। यति विमान जान लागे कि सूर्यका आएका किरणहरूलाई नै छेक्नी गरेर लरर भएर जान लागे विमानहरू। अनि पार्वती जब सती देवीले सोध्न लागिन्, कहाँ जान लागेका यति धेरै विमानहरू, कहाँ जान लागेका होलान् पतिदेव भन्दा, खै कहाँ जान लागे, कहाँ जान लागे। शिवजीलाई त सबै थाहा छ, फेरि यो कहाँ जान लागेका हुन्, के हो कसो हो, सबै कुरा थाहा छ, तर भन्नु भएन। भन्यो भने चिन्ता गर्लिन्, मनन गर्लिन्, है आफ्नै पिताको घरमा यज्ञ भएको छ तर बोलाएको छैन, अब यिनले पिर चिन्ता गर्लिन्, बरु भन्दिनँ, खै थाहा छैन भनिदिन्छु भनेर थाहा छैन भन्नुभयो। तर त्यही बिचमा महाराज चल्दै चल्दै जाँदाखेरिमा एउटा विमान चाहिँ नजिकै आएर के बताउन लागेछन् भनेदेखि विमानमा चढेका देवाङ्गनाहरूले आज त दक्ष प्रजापतिको घरमा ठुलो यज्ञ चलिरहेको छ, त्यो यज्ञमा जाने हो, दिदीबहिनीसँग गफ गर्ने हो, सम्पूर्णसँग रमाइलो गर्ने हो भनेर यति मात्रै कुरा गरेका थिए। सती देवीले सुनिहाल्नुभयो। अनि पतिदेवलाई भन्नुभयो, ओहो हाम्रो पिताको घरमा यज्ञ भएको छ रे, यी सबैजना यज्ञमा गएका हुन् रे हाम्रो पिताको घरमा, तर मलाई शङ्का लाग्यो यति धेरैलाई बोलाउने तर हामीलाई किन निमन्त्रणा भएन।
हजुरलाई भनेर हजुरले बिर्सिनु भएको हो कि भन्दाखेरिमा शिवजीले भन्नुभयो होइन, मलाई पनि छैन यसको निम्ता, मलाई जानकारी छैन। भन्दाखेरिमा होइन, कसैले खबर ल्याउन भुल्यो कि के गर्यो होला, कसो गर्यो होला, मलाई त मेरा पिताको घरमा जाने इच्छा भयो, ठुलो यज्ञ चलिरहेको रहेछ, मेरो पिताले हामीलाई नबोलाउने के कारणबाट बोलाउनु भएन भनेर यिनै प्रकारका कुराहरू गरिरहेको बेलामा अनि उनै सतीदेवीले अहिले त्यहाँबाट बताउन लागिन्, ल अब दक्ष प्रजापतिको घरमा मेरो पिताको घरमा जाउँ न त हिँड्नुहोस्, अब नबोलाए पनि जाउँ भन्दाखेरिमा शङ्कर भोले बाबाले बताउन लाग्नुभयो, प्यारी नबोलाएको ठाउँमा जान हुँदैन, त्यो कुरा मान तिमीले जान हुँदै हुँदैन प्यारी, नजाऊ न नजाऊ, जान हुँदैन, नजाम, हामी यहीँ बसौँ, रमाइलो गरौँ भनिराख्नु भएको थियो। त्यसै बेलामा म तपाईँलाई भन्छु, नबोलाए पनि जान हुने ठाउँ रहेको छ। सुन्नुहोस्, आफ्नो पिताको घरमा यज्ञ इत्यादि भएको छ, बोलाएका छैनन् भने माइतीमा जाँदा हुन्छ। आफ्नो पतिको घरमा काम गरिरहेका छन्, काम गर्नेवाला छन्, बोलाएका छैनन् भने जाँदा हुन्छ। भनाइ मतलब माइत आएर बसिया छ, घरमा चाहिँ केही पूजा लगाउनु रे भन्ने कुराहरू कतै कतैबाट सुनियो, घर परिवारबाटै भनेनन् तर बाहिरबाट सुनियो भने आफू जाँदा हुन्छ। गुरुको घरमा नबोलाए पनि जान हुन्छ। यसै कारणले गर्दा अबको लाइमा जानुपर्छ जानुपर्छ भनेर यिनै प्रकारका कुराहरू बताउन लागिन्। शङ्कर भोले बाबाले बताउन लाग्नुभयो, हेर जान हुँदैन, किनभने आफन्त रूपी जुन रहेका छन् ती व्यक्तिहरूको वचन रूपी बाण लागेको खण्डमा त हेर त्यो शरीर मर्माहित हुन्छ। आखिरमा गएर त्यो शरीर जिउँदो हुनुभन्दा पनि मरे बराबरको हुन्छ, यानि कि त्यो शरीर मृत्युको रूपमा परिणत हुन्छ। त्यसैले जान हुँदैन। आफन्तको अपमान झन बढी डेन्जर हुन्छ, झन बढी सही नसक्नुहुन्छ। यस कारणले गर्दाखेरिमा मृत्यु नै परिणत हुन सक्छ, जान हुँदैन भन्न लाग्नुभयो। यहाँहरूले अस्ति भर्खरको घटना एउटा सुन्नु भएको होला, अमेरिकाको घटना है। एक वर्ष अगाडि सालोहरूले कति नमिठा वचनहरू श्रीमतीकै अगाडि नमिठा वचनहरू बोले, कति अपमान गरे, कति तिरस्कार गरे, कति के के गरे। मर्न त उनलाई त्यही बेलामा मन लागेको रहेछ, तर छोरीको विवाह नगरिकन मर्दिन भनेर उनी बसेका रहेछन्। पछि गएर त्यो पीडाले यति पीडा दियो कि, यति पीडा दियो कि भित्रभित्रै मुटु कलेजो खाइसक्यो, एकदम पीडा भइसक्यो। आखिरमा गएर महाराज त्यो पीडाले गर्दाखेरिमा आफू गाडीभित्र बसेर बाहिरबाट आगो लगाएर उनले प्राण त्याग गरे। आफन्तको अपमान त्यतिसम्म हुन सक्छ, त्यस्तोसम्म हुन सक्छ। यस कारणले गर्दाखेरिमा प्यारी तिमी नजाऊ, जान हुँदैन, मृत्युको रूपमा परिणत हुन सक्छ। तिमीले सहन नसक्लेऊ आफन्तको पीडा, पिताले गरेको अपमान, माताले गरेको अपमान, अरूले गरेको अपमान तिमी सहन नसक्लेऊ, अनि त्यस पछाडि तिमीले प्राण त्याग गर्न सक्लेऊ, फेरि जान हुँदैन भन्नुभयो। सती देवीले त्यतातिर ध्यान दिनन्, होइन पिताको घरमा त म जसो गरेर पनि जान्छु भनेर बताउन लागि नजाऊ नजाऊ भन्दाखेरिमा पनि उनी भित्र र बाहिर गर्न थालिन्। अब शिवजीलाई नै खाउला जस्तो गरेर राता राता आँखा पारेर हेर्न थालिन् शिवजीलाई। अनि त्यस प्रकारबाट तिनी थबक्क जान्छु पनि नभनिकन अन्तिम क्षणमा थबक्क निस्केर गइन्। अब शिवजीलाई लाग्यो यिनी गइसके पश्चातमा अब यिनी फर्केर आउँदैनन्। त्यसै कारणले गर्दा आफ्ना चाहिँ गणहरूलाई सारालाई बोलाएर ल अब यिनले खेलाउने कुरा, यिनले लाउने कुरा, यिनले खाने कुरा, सबै कुराहरू सबै लिएर जाऊ, सतीदेवी भएको ठाउँमा नै लिएर जाऊ, किनभने यिनको प्राण त अब निश्चय नै, जब प्राणान्त त निश्चय नै छ। यिनी अब नरहिसकेपछि घरमा यिनको मैले साडी देखाउला, मैले यिनको लगाउने कपडा देखाउला, खाने कुरा देखाउला, यिनले लगाउने चिजहरू देखाउला, अनि मलाई त त्यो देख्ने बित्तिकै त यिनको याद आइहाल्छ। बरु यादै नरहनका लागिमा त सबै कुरा पठाइदियो, केवल सम्झना मात्रै आउँछ, कुनै चिज देखेर याद त आउँदैन नि मलाई भनेर पठाइदिनु भयो। गइसकेपछि सतीदेवी आफ्नो तालमा एकदमै छिटो छिटो हिँडेर गइराख्नु भएको छ। अन्य गणहरू पनि गइराखेका छन्। जाँदा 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 सतीदेवी पुग्नुभयो, दक्ष प्रजापतिको यज्ञमा पुग्नुभयो र त्यहाँबाट यज्ञमा पुगिसकेपछि सबैलाई हेर्नुभयो। आफ्ना पिता पनि जब माता पनि राम्रोसँग बोलेनन् दक्ष प्रजापतिको डरले, अरू जति पनि आएका थिए तिनीहरू पनि सतीदेवीसँग राम्रोसँग बोलेनन्, बोल्नै नपर्दै नि हुन्थ्यो जस्तो गरेर देखे नदेखै गरे। किन भन्दा दक्ष प्रजापतिको डरले गर्दाखेरिमा उनीहरूले बोल्न सकेनन्। पछि गएर आमासँग के छ कसो छ भनेर सोद्धा ठिकै छ छोरी भनेर इत्यादि कुराहरू भयो। पछि पितालाई खोज्दै खोज्दै जाँदाखेरिमा मेरो श्रीमानलाई किन नबोलाएको, मलाई किन नबोलाएको भन्दाखेरिमा प्यारी त्यस्तो दुष्ट, त्यस्तो दुर्बुद्धि भएको, त्यस्तो चाहिँ मरिमसानमा हिँड्ने, नाकको माला लगाउने, त्यो चाहिँ बाघको छाला ओढ्ने त्यस्तो प्रकारको व्यक्तिलाई पनि मैले यहाँ ज्वाइँ भनेर कसरी बोलाउने? यहीँ आएर गाँजा तान्न थाल्ला, यहीँ आएर सतरङ्ग सुत्न थाल्ला, यहीँ आएर खरानी घहन थाल्ला, नाक खेलाउन थाल्ला, त्यसै चाहिँ जब यो बाघको छाला खोलेर हिँड्न थाल्ला, यस्तो बेइज्जतीलाई यस्तोलाई मैले कसरी ज्वाइँ भनेर ल्याउने? मेरो त बेइज्जत हुन्छ त प्यारी, सबैको अगाडि हेर्दाखेरिमा त को हो भन्दा दक्ष प्रजापतिको ज्वाइँ हो भन्दा त लाजै मर्दो हुन्छ। त्यस्तो त बाँदरको जस्तो आँखा भएको त्यस्तोलाई पनि ल्याउने हो र भनेर त्यस्ता प्रकारको कटु वचन बोल्यो। छोरीलाई पनि एक वचन मिठो बोलेन, तिमी त आइछौ छोरी भन्ने कुरा पनि भएन। छोरीसँग पनि त्यति बोल्न खोजेन दक्ष प्रजापति। अनि सबैको आसन हेर्दै हेर्दै जानुभयो। ब्रह्माको आसन छ, बस्ने ठाउँ ठिक्क बनाएर राखेको छ। विष्णुको आसन ठिक्क छ। अन्य देवगणहरू जति पनि किन्नरगणहरू रहेका छन् सारा सम्पूर्णको आसन टनाटन भएर रहिरहेको छ। तर शिवजीको आसन चारैतिर खोज्दाखेरिमा पनि शिवजीको आसन नपाइसके पश्चातका बीचमा गएर उनले गएर पितालाई गएर के भनिन् भने, पिताश्री मेरो पतिदेवको आसन खोइ त भन्दाखेरिमा के को आसन, त्यसलाई नबोलाइसकेपछि के को आसन, छैन आसन त्यसको भन्नुभयो भने दक्ष प्रजापतिले। अनि तपाईँले शिवलाई पाखण्डी भन्नुभयो, अनेक प्रकारबाट गाली गर्नुभयो। हेर्नुहोस्, शिव भनेको दुईटा शब्दले बनेको छ। सम कल्याणे धातुबाट शिव भन्छ। शिव भनेको कल्याण हो, शिवको अर्थ कल्याण गर्ने भन्ने बुझिन्छ। भने यो दुई शब्दलाई पनि तपाईँले अपमान गर्नुभएको छ। जसरी दुई शब्द मात्र जब भजन गरेर मान्छेहरू पार तरेका हुन्छन् भने आज त्यही शब्दलाई तपाईँले अपमान गर्नुभएको छ। यस कारणले गर्दा आखिरीमा अब कस्तो प्रकारको कुरा गर्न लाग्नुभयो भनेदेखि यदि भगवान परमात्माको अपमान भएको छ र कसैले अपमान गरेको छ भनेदेखि कर्णौ पिदाय निरय द्यदकल्प ईशे धर्मा वितर्य श्रीविणिन नृविवीरयस्य माने छिन्दन्त्य प्रसय्य ससति मसति प्रभुचे जिह्वा मसु नपि ततो विसृजेत स धर्म। के भनेको छ भनेदेखि जसले चाहिँ भगवान परमात्माको निन्दा गर्छ नि त्यसमा चाहिँ उसको शक्ति छैन, दण्ड दिनको लागिमा उसको शक्ति छैन भनेदेखि कान बन्द गरेर त्यहाँबाट हिँडोस्, तर भगवानको अपमान भएको ठाउँमा नबसोस् भनेको छ। यदि शक्ति छ भनेदेखि बलपूर्वक त्यसलाई पक्रेर उसको तो बकवाद गर्नेवाला, त्यसको चाहिँ नराम्रा ती शब्द भगवानलाई अपमान गर्नेवाला जुन तो जिब्रो रहेको छ नि, दुष्ट जिब्रो, त्यो जिब्रोलाई थुतेर फालिदियोस् भनेको छ यदि शक्ति समर्थ छ भने। यस प्रकारबाट पापको रोक्नका लागिमा स्वयं आफूले प्राण दिनु भनेको छ। यानि कि यदि केही पनि गर्न सकिँदैन भनेदेखि जिब्रो नि थुतेर फाल्न सकिँदैन, कान पनि चिम्लेर जान जब थुनेर जान सकिँदैन भनेदेखि भगवानको अपमान भइरहेको छ भने प्राण त्यहीँ त्याग गरिदेऊ भनेर बताउनु भयो। यस्ता प्रकारका कुराहरू, यस्ता नीलकण्ठ भगवानको अपमान गर्दाखेरिमा अब सतीदेवीले सोच्न लाग्नुभयो, कान थुनेर जाउँ भनेदेखि आफ्नो पतिको अपमान भएको छ, कसरी कान थुनेर जाउँ म? अनि जिब्रो थुतेर फालौँ भने पिताको जिब्रो कसरी थुतेर फाल्ने, त्यो पनि सम्भव भएन। बरु दुईटाको सम्बन्ध बिगार्न अब तोड्नका लागिमा म आफ्नो ज्यानै फालिदिन्छु। मलाई विवाह गरेर दिएको कारणले गर्दाखेरिमा त ज्वाइँ र ससुरा पर्या हो नि त, छोरी विवाह गरेर नदिया भएदेखि त को हो को सम्बन्धै हुँदैन थियो। यसैले म प्राण त्याग गरिदिन्छु भनेर गएर दक्षिणपट्टि गएर बस्नुभयो र योगासनमा बस्नुभयो। योगासनमा गएर बसेर आफूले त्यहाँबाट प्राणवायुलाई खिच्नुभयो। खिचिसके पश्चातका बिचमा उहाँ बिस्तारै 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 योग अभ्यास गर्दा गर्दैमा गर्दा गर्दैमा निस्तेज भएर प्राण अन्त भएर सती देवी ढल्नुभयो। अब हाकार हुकार हुन लाग्यो, जनजीवन अस्तव्यस्त हुन लाग्यो। त्यहाँ चाहिँ शिवजीका गणहरू जति होइन, स्वस्थानीमा पढ्दाखेरिमा अग्निकुण्डमा हाम फाल्या भनेर सुने तापनि यो भागवतको अनुसार चाहिँ अग्निकुण्डमा हाम फाल्नु भएको छैन। उहाँ चाहिँ आनन्दको साथमा योगमा बसेर, योग ध्यानमा बसेर आफ्ना प्राणवायुहरूलाई, अपान वायु र समान वायु, यी वायुहरूलाई, प्राणवायुलाई एक ठाउँमा खिचेर अनि उहाँले आफ्नो प्राण त्याग गर्नुभएको छ। नत्र शिवजीले काँधमा बोकेर हिँड्या, हरेक ठाउँमा उनको अङ्गपतन भएको है। यस प्रकारबाट पीठहरूको उत्पत्ति भएको। अब अग्निमा हाल्दिया भएदेखि त खरानी हुन्थिन् होला, त्यो त्यसरी काँधा बोकेर हिँड्नै मिल्दैन थियो। खरानी काँधा बोकेर शिवजीले हिँड्नु भएको हो नि। तर त्यहाँ के भन्छ भनेदेखि फेरि अग्निमा हाम फाले तापनि शिवजीको डरले गर्दाखेरिमा अग्निले जलाउन चाहिँ सकेन भन्ने पनि कुराहरू रहेको छ। यही विषयमा हामीले पढ्दाखेरिमा, वृन्दावनमा पढ्दाखेरिमा पढाउने गुरुले भन्नुहुन्थ्यो, कल्पभेद समादाय कथा भेदम चकारः। यो कल्पभेदको कारणले गर्दाखेरिमा कथामा पनि भेद हुन आउँछ। होला कुनै कल्पमा अग्निमा हाम फालेकी पनि होलिन्, कुनै कल्पमा योगाभ्यासमा बसेर उनले प्राण त्याग गरेकी पनि होलिन्। सतीदेवीको त जन्मने मर्ने जन्मने मर्ने त चलिराखेको छ नि त। यही विषयमा म यहाँहरूलाई बताउँछु। एक समयको कुरा हो, नारद नाम गरेको ऋषि गएर सतीदेवीलाई गएर पार्वतीलाई गएर के भन्नुहुँदो रहेछ भनेदेखि, ए पार्वती, शिवजीले त्यो घाँटीमा लगाएको त्यो नरमुण्डको माला कसको लगाएर हिँड्या हो तिमीलाई थाहा छ? तिमीले आजसम्म बुझ्या छिनौ, तिमीले सोध्या पनि छिनौ होला, त्यो कसको थाहा छ श्रीमानलाई सोध त भन्दाखेरिमा अनि त्यस प्रकारबाट श्रीमान आसी सोधिन्, यो कसैको नि होइन, यो केही पनि होइन भन्न थाल्नुभयो शिवजीले। पछि गएर त्यस प्रकारबाट सोद्धा सोद्धैमा, हेर पार्वती, जति जन्म तिमीले त्याग गर्छौ त्यति जन्मको यो खप्पर तिम्रो चाहिँ टाउको मैले मालाको रूपमा लगाएको हुँ भनेपछि पार्वती मैयाले त बताउन लाग्नुभयो, ओहो म चाहिँ मर्ने, हजुर चाहिँ नमर्ने, म चाहिँ मरेर मेरा चाहिँ यी सबै खप्परहरू मेरै मेरा, यति चाहिँ म मरिसकी छु, तर हजुर चाहिँ नमर्ने यो कसरी हुन लाग्यो भन्दाखेरिमा मलाई पनि नमर्ने युक्ति बताउनु होला, म पनि मर्दिनँ भनेपछि ल ठिक छ, तिमीलाई मैले अमर कथा सुनाउँछु, जुन कि कहिल्यै पनि नमर्ने अमर कथा सुनाउँछु भनेर उनै पार्वती मैयालाई लिएर गएर अमर कथा सुनाउन भनेर लाग्नुभयो। त्यो बेलामा पार्वतीलाई के भन्नुभयो शिवजीले भने, ल जाऊ चारैतिर हेर केही चिज छ कि छैन, फेरि सबैले सुनेर सबै अमर हुन्छन्, तिमीलाई मात्रै मैले सुनाउने हो, ल जाऊ हेर चारैतिर हेर भन्दाखेरिमा उनले चारैतिर हेर्दाखेरिमा अरू केही पनि देखिनन्, केवल दुईटा अन्डा मात्रै उनले देखिन्। अनि अन्डा मात्रै छ प्रभु, अरू त केही पनि छैन भनेपछि ल अब यो अन्डाले त सुनेर के फरक पर्छ र भनेर सुनाउँदै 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 जानुभयो। दशम स्कन्धसम्म यही श्रीमद्भागवत महापुराण सुनाउनु भयो, अमर कथा दशम स्कन्धसम्म सुनाउनु भयो। अनि एकादश स्कन्धमा पुगेपछि त उहाँ त झुल्नु भएछ, निदाउनु भएछ।
त्यसै बेलामा बुझ्यौ त पार्वती भनेर सोद्धाखेरिमा हजुर बुझेँ भनेर पार्वतीकै जस्तो आवाज बनाएर त्यो जुन अन्डा रहेको थियो त्यो अन्डा त फुटेर चरा भइसकेका रहेछन्, सुगा भइसकेका रहेछन्। ती सुगाहरू नजिकै आएर अँ बुझेँ, पार्वतीकै आवाजमा बुझेँ भन्न थालेछन्। एकछिनपछि फेरि बुझ्यौ त भन्दाखेरिमा अँ बुझेँ बुझेँ भन्दै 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 गए त अन्तिममा गएर ए पार्वती बुझ्यौ कुरा भन्दाखेरिमा त झस्याङ्ग भएर बिउजी छन्। अनि त्यस पछाडि हे भगवान, तपाईँले अघिसम्म बताउनु भएको कृष्ण भगवानको चरित्र त बताउनु भयो, त्यहाँभन्दा पछाडिको कुरा त मैले केही नै सुनिनँ भनेपछि त्यो अँ भन्ने र त्यो अँ भन्ने को हो त, तिमी हो कि होइन भन्दाखेरिमा म त होइन, म त निदाइसकेका थिएँ भन्न लागिन्। को रहेछ भनेर यसो हेर्दै जाँदाखेरिमा त दुईटा सुगाका बच्चा रहेछन्। अनि यस प्रकारबाट तिनीहरूलाई लखेट्दै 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 जाँदाखेरिमा शिवजीले पिनाक धनुष छोड्दिन भनेर लाग्नु भएको थियो, छोड्दै अब मारिदिन्छु भनेर जानुभएको थियो। अमर कथा सुनिसकेका थिए, के को मर्ने उनीहरू मरेनन्। र तिनैलाई भनिन्छ एउटा सुखदेव स्वामीको रूपमा जन्मिए, एउटा राजा परीक्षितको रूपमा जन्मिए भनेर बताइएको छ। यसैले राजा परीक्षितको र सुखदेव स्वामीको दाजुभाइको सम्बन्ध, पूर्व चरित्रमा दाजुभाइको सम्बन्ध पनि थियो। त्यसैले आफ्नो भाइलाई मुक्ति गराउनका लागिमा सुखदेव स्वामी आएर यो श्रीमद्भागवत महापुराण श्रवण गराउनु भएको हो भनेर पनि भनिन्छ। यस्तो रहेको छ प्रसङ्ग। यिनै कुराहरू बताउँदै जाँदाखेरिमा अब सती देवीको त प्राणान्त भयो, सबैजना हाहाकार हुकार गर्न लागे, चित्कार गर्न लागे। त्यसै बेलामा जति पनि शिवजीले आफ्ना गणहरूलाई पठाउनु भएको थियो त्यो सम्पूर्ण गणहरू जति पनि रहेका थिए, अब कस्तो प्रकारको बाट अब के हुन लाग्यो भनेदेखि त्यहाँबाट अगाडि बढ्दै जाँदाखेरिमा जति पनि शिवजीले गण पठाउनु भएको थियो उनीहरूले आक्रमण गर्न थाले, एक आपसमा आक्रमण गर्न थाले। त्यहाँका यज्ञहरू भत्काउने यताउता गर्न थालिसकेपछि भृगु आदि ऋषिहरू त त्यहाँ हवन गरेर बसिराखेका थिए। उनीहरूले आफ्नो मन्त्र बलबाट यति शक्तिशाली, यति शक्तिशाली दैत्यहरूको, यति शक्तिशाली देवताहरूको सृष्टि गरे कि त्यहाँ कोही अड्न बस्ने नसक्ने हुने भयो। अनि सारा सम्पूर्ण शिवजीका गणहरू त्यहाँबाट भागेर गए। सतीदेवी त्यत्तिकै छन्, अब यो त्यत्तिकै छोड्न भएन भनेर नारद नाम गरेका ऋषि गएर शङ्कर भोले बाबालाई गएर बताउन लाग्नुभयो, शङ्कर भोले बाबा एउटा कुरा अत्यन्त नराम्रो भयो, ज्यादै नराम्रो हुन लाग्यो, भइसक्यो। यो पीडाको कुरा मैले कसो गरेर मैले यहाँलाई बताउँ। सती देवीले प्राण त्याग गर्नुभयो, सती देवीको प्राण छैन, त्यति मात्रै कहाँ हो र, गएका सम्पूर्ण जति पनि हजुरले पठाउनु भएको थियो सम्पूर्णलाई लखेटेर अहिले छिन्न र भिन्न भएर कहाँ गए कहाँ गए थाहा छैन भनेर शिवजीलाई भनिदिइसकेपछि त शिवजी अत्यन्त क्रोधमा आउन लाग्नुभयो। ए मेरो पत्नी मार्ने, मेरा गणहरूलाई धबाउने, लपख अब तँलाई भनेर एकचोटि रिसले आफ्नो शिरबाट जट्टा उखेलेर फुत्त भैँमा पार्नु भएको थियो। तुरुन्तै वीरभद्रको उत्पत्ति भइहाल्यो। अनि वीरभद्रको उत्पत्ति भइसकेपछि दुई हात जोडेर गएर वीरभद्रले गएर उनै शङ्कर भोले बाबालाई बताउन लागे, लहु भगवान परमात्मा, मैले के गरौँ कसो गरौँ, हजुरको आज्ञाले जे जे भन्नुहुन्छ म त्यही त्यही गर्न तयार छु। के गरौँ परमात्मा कसो गरौँ भन्दाखेरिमा हेर वीरभद्र, तिमीले अब मैले भनेको मान्नुपर्छ। गएर तिमी तुरुन्त गएर दक्ष प्रजापतिको यज्ञलाई गएर विध्वंस गर। त्यहाँ त्यो पुसा रहेको छ, पुसाको दाँत भाँच्देऊ, भृगु रहेको छ, भृगुको दारी उखेल्देऊ, भगको आँखा फुटाइदेऊ। त्यो दक्ष प्रजापति एकदमै मत्त भइराखेको छ, अहङ्कारले युक्त भएको छ, त्यसको शिर छेदन गरेर हवनकुण्डमा होमिदेऊ जाऊ र सबैलाई तहस नहस बनाएर आऊ भनेर पठाउनु भयो। अहिले आफ्ना गणका साथमा ती जति पनि रहेका थिए गणहरू र वीरभद्र जान लाग्नुभयो। गइसके पश्चातमा त यति धेरै गणहरू गएछन् कि बाटोमा त धुलाका कणहरू यसरी उड्न थाल्यो कि कुइरी मण्डल धुवाँ उडेको जस्तो गरेर, बादल लागेको जस्तो गरेर उड्न लाग्यो। त्यसै बेलामा सबैजनाले हेरिरहेका थिए, सबैजनाले विचार गरिरहेका थिए, अहो के गर्ने होला, कसो गर्ने होला भनेर चिन्तन मनन गरिरहेका थिए। त्यही बेलामा टाढैबाट हेर्दाखेरिमा पारी डाँडाबाट लरर व्यक्तिहरू आएका, त्यो धुलाका कणहरू उडिराखेको पारी त धुलाम्य देख्न लागिसकेपछि त्यहाँ भएका जति पनि व्यक्तिहरू थिए तिनीहरूले के कुरा विचार गरेछन् भने, बाता न बान्ती नै सन्ति दस्यवाह प्राचीन बर्हिर जीवती होग्रदण्ड गावो न काल्यान्तैदं कुतो रजो लोको धुना किम प्रलयाय कल्पते। बातो न बान्ती, हावा चलेको पनि छैन, केही पनि भएको छैन, तर यो धुलो कसरी उड्यो? अब गाई चराएर लिएर आएको बेला भनौँ भनेदेखि गोधुली साँझ भएको पनि छैन। गोधुली साँझ भनेको गाई फर्काएर लिएर आउँदाखेरिमा जुन गाईले टेक्दाखेरिमा उड्छ नि धुलो, त्यो धुलो उड्ने समयलाई भनिन्छ गोधुली। त्यो समय पनि भएको छैन। त्यस प्रकारबाट दुष्ट व्यक्तिहरू हुन् भनेदेखि प्राचीन बर्ही नाम गरेका राजा बाँचिरहेका छन्, जीवितै रहेका छन्। यस्ता प्रकारका कुराहरू रहेको छ महाराज। भने कसो गर्ने, के गर्ने? पक्का पनि दक्ष प्रजापतिले आफ्नो छोरीका लाइमा नराम्रो गरेको कारणले गर्दा यिनकै नराम्रो हुनलाई आज त्यताबाट आइराखेका होलान् भन्ने कुरा सबैले सोचविचार गरे। हुँदा हुँदैमा महाराज सम्पूर्ण जति पनि शिवजीका गणहरू रहेका थिए तिनीहरूले गएर दक्ष प्रजापतिले गरेको यज्ञलाई गएर परक्क बेरे, सबैजनाले बेरे। अनि कोही बाहिर फुत्किन पाएन। अनि सबैलाई गएर भान्सामा गएर पकाएका कुराहरू घप्ल्या घुप्लु बनाइदिने, भाँडा कुँडा कुच्याइदिने, ती ब्राह्मणीहरू जति पनि रहेका थिए तिनीहरूलाई तर्साएर त्यहाँबाट भगाइदिने। त्यसै गरेर त्यहाँ रहेका जति पनि ब्राह्मणहरू रहेका थिए कसैलाई कसैलाई सुरोले हिर्काउने, कसैलाई चाहिँ त्यस प्रकारबाट चरुले हान्ने, कसैलाई यज्ञ उखेलेर चाहिँ त्यस प्रकारबाट यो केराका थामहरूले हान्ने, कसैलाई केले हान्ने, कसैलाई केले हान्ने गर्दा गर्दैमा अहिले त्यहाँ भत्ताभुङ्ग हुन लाग्यो। केराका थामहरू पनि ढले। हवन कुण्डमा आगो बलिराखेको थियो, कोही गएर पिसा फेरिदिने, कोही गएर त्यहाँ थुक्दिने, कोही गएर आगो हालिदिने गर्दा गर्दैमा हवन कुण्ड पनि निभाइदिए। सबै तहस नहस हेर्दाखेरिमा त 81 बम विस्फोट गरेको जस्तो गरेर तहस नहस, एक ठाउँमा कुनै चिज पनि छैन। र त्यस प्रकारबाट मणिमानहरूले गएर इत्यादि प्रकारबाट भृगुलाई समाते। भृगुलाई समातिसकेपछि तै होइनस् हाम्रो शिवजीको अपमान गर्ने, तै होइनस् हाम्रो शिवजीलाई नराम्रो गाली गर्दाखेरिमा हाँसेर बस्ने, दारी सुमसुम्याएर बस्ने तै होइनस्, तेरो बोकेदारी ला भनेर च्याप्प समातेर तान्देका थिए। बोकेदारी स्वाठ्ठै निस्किहाल्यो। अनि फेरि गएर भगलाई गएर बताउन लागे, तै होइन शिवजीको अपमान गर्दाखेरिमा आँखाबाट हुन्छ हुन्छ भनेर आँखाको सनक लाउने, यस कारणले गर्दाखेरिमा तेरो आँखा हेर्नभन्दा पनि तेरो आँखा फुटाइदिने ठिक छ भनेर चट्टै बनाएर त्यसको आँखा फुटाइदिनु भयो। अन्धो भयो बिचरा। पछि गएर पुसाको गएर बताउन लागे, तै होइनस् तेरो यो दाँत देखाएर हाँस्ने, खिसिक्क गरेर भगवानको अपमान हुँदाखेरिमा हाँस्या थिइस् नि, अब हेर तेरा 32वटा बङ्गारा कसरी झर्दो रहेछ भनेर एक मुक्का हिर्काइदिएका थिए। 32वटा बङ्गारा खप्लकै भइमा झऱ्यो, मुख त ट्याम्मै बुढोको जस्तो भइहाल्यो, गिजा मात्रै छ, अब दुईटा गिजा ठोकिन थाल्यो। यति कुरा भयो महाराज। अनि सबैभन्दा अहङ्कारी यो दक्ष प्रजापति हो। यो दक्ष प्रजापतिलाई यत्तिकै छोड्न हुँदैन। यो अहङ्कार, यसको शिरले अहङ्कार देखाइराखेको छ। यसको बोली पनि पक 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 गरेर चाहिँ भगवानलाई के के भनेर गाली गर्यो, के के भनेर गाली गर्यो। यसको बोली पनि थिरको छैन। यस कारणले गर्दाखेरिमा यसलाई च्वाट्टै बनाएर काटेर यसलाई फालिदिनु पर्यो भनेर काट्न भनेर लागेको बेलामा काटिएन। कति चाहिँ बलियो रहेछ त्यो गर्दन भने काट्दै काटिएन। पछि उनै वीरभद्रले साग निमठेको जस्तो गरेर परक्क बनाएर निमठेर त्यो शिरलाई लिएर गएर हवन कुण्डमा फालिदिनु भएको थियो। एकैछिनमा हुरुहुर्ती आगो बलेर त्यो आगो चाहिँ जब त्यो टाउको खरानी भयो। अब यतापट्टि भग आँखा फुटिया छ, छामछाम र छुमछुम गर्दै हिँडेका छन्। यतापट्टि भृगु दारी सारी।